मित्रहरू, हिजो हामीले प्रस्थानको 24 अध्याय पढेको थियौँ, जहाँ परमेश्वरले सिनाई पर्वतमा इस्राएलीहरूसँग एउटा बाचा बाँध्नु भएको थियो। अनि मोशालाई परमेश्वरले सिनाई पर्वतमाथि एउटा आज्ञा गर्नुभएको थियो, हैन? आज्ञा मात्र नभएर त्यहाँ चाहिँ इस्राएलीहरूले पालन गर्नुपर्ने विधिहरू, नियमहरू अघि को बारेमा बताएको थियो भने मोशा चाहिँ यो सिनाई पर्वतमा चाहिँ 40 दिन 40 रात बस्यो भनेर पढ्दैछौँ है त। आज हामी प्रस्थानको किताब 25 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 25। यसको शीर्षक छ पवित्र स्थान र त्यसका सबै सरसामानहरू बनाउने आज्ञा। अब यहाँ चाहिँ एउटा पवित्र स्थान बनाउनु पर्ने रहेछ अनि त्यो पवित्र स्थान बनाउँदा चाहिने सामानहरू के के रहेछ त्यसको बारेमा बताएको रहेछ है मित्रहरू। शीर्षकले चाहिँ हामीलाई त्यो बतायो है त। पढौँ। 1, अनि परमप्रभु मोशासँग यसो भन्दै बोल्नुभयो। 2, इजरायलीहरूलाई भन र तिनीहरूले म कहाँ भेटी ल्याउन्, आफ्नो हृदयले नै स्वेच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी लिनु। अब यहाँ के भन्दैछ भने त्यो भेटी चाहिँ इजरायलीहरूकोबाट ल्याउनु, तर तिनीहरूले चाहिँ कसले गरे, स्वेच्छा आफ्नो खुसीले, राजी खुसीले, हृदयबाट नै जसले जति जति दिन्छ त्यही तिमीहरूले भेटीको रूपमा लिनु भन्ने त है। 3, अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो, सुन, चाँदी र पित्तल। अब यो भेटीको रूपमा चाहिँ के के लिनुपर्ने रहेछ भन्दा चाहिँ यहाँ तीनवटा पदार्थहरू भनेको रहेछ है त। यो बहुमूल्य पदार्थहरू छ, एउटा सुन, चाँदी र पित्तल। 4, अनि निलो, बैजनी, रातो र मिहिन मलमलको लुगा अनि बाख्राको ऊन। अब यो लुगा कपडा पनि ल्याउनु पर्ने रहेछ, लत्ता कपडाहरू पनि है, बाख्राको ऊनहरू पनि ल्याउनु पर्ने रहेछ मित्र है। 5, साथै रातो रङले रङ्गाइएका भेडाका छालाहरू, सिलका छालाहरू र बबुलको काठ, यो पनि उनीहरूले भेटीको रूपमा लिनुपर्ने रहेछ। अब यो सिलका छाला भन्ने जुन पनि छ, यो भेडाका छाला त तपाईँहरूले बुझ्नुभयो, काठ यो बबुलको काठ पनि बुझ्नुभयो होइन। तर सिल भन्ने जुन पनि यो शब्द छ, यो सिल चाहिँ एउटा एनिमल हो त मित्र, प्राणी, एउटा पशु हो। यो चाहिँ इङ्ग्लिसमा यसलाई बेजर्स भन्छ। यो बेजर्सको पनि थुप्रै के छ, प्रकारहरू छ। यो बेजर्समा हनी बेजर्स भन्ने पनि पाइन्छ। तपाईँले हनी बेजर्सको बारेमा सुन्नु भएको होला, देख्नु भएको होला अघि। यो चाहिँ एकदमै साहसिलो, एकदमै आँटिलो एउटा पशु हो। हेर्दा सानो हुन्छ तर एकदमै निडर हुन्छ। यो ठुल्ठुलो, आफूभन्दा ठुल्ठुलो पशुसँग पनि यो यसले लडाइँ गर्न, यसले के गर्छ, लडाइँ गर्न जान्छ क्या त, डराउँदैन यो। अब यसले त नि बाघहरूसँग, सिंहहरूसँग पनि यो पछि हट्दैन यो बेजर्स, यो हनी बेजर्स चाहिँ खास गरेर हनी बेजर्स भनेर। तर यहाँ चाहिँ यो सिल मात्रै भनिएको छ। यो सिल हेर्दाखेरि हामीले यसलाई अङ्ग्रेजीमा बेजर्स हो। अनि यसको चाहिँ के छ, यो चाहिँ यो हनी बेजर्सको चाहिँ छाला एकदमै मोटो हुन्छ अरे होइन, निडर खालको हुन्छ। अब तर त्यो चाहिँ हनी बेजर्सको बारेमा मैले बताएको तपाईँहरूलाई अघि। यो चाहिँ त्यो यहाँ चाहिँ हनी बेजर्स लेखिएको पाइँदैन अङ्ग्रेजी बाइबलमा, सिल मात्र लेखिएको छ। त्यो सिल भनेपछि तपाईँले कतिजना धेरैले त मैले भन्दा पनि राम्ररी तपाईँले यो सिलको बारेमा तपाईँलाई थाहा छ होला है त। तरै पनि मैले अलिकति तपाईँलाई बताइराखेको यो सिल भन्ने चाहिँ के हो भनेर है त। सो तल पढ्दै जाउँ। 6, अनि उज्यालोका निम्ति तेल अनि अभिषेक गर्ने तेल र सुगन्धित धूपका निम्ति सुगन्धित द्रव्यहरू। अब यो पनि के को रूपमा लिनुपर्ने, भेटीको रूपमा लिनुपर्ने रहेछ त मित्र। यो के अरे मोशालाई अराइरहेको छ है त, यो स्वेच्छापूर्वक यो भेटीहरू है त। अनि 7, एपोतमा र छातीपातामा जडानका निम्ति गोमेदका पत्थरहरू र अरू मणिहरू। अब यो एपोत भन्ने जुन पनि यहाँ शब्द छ मित्रहरू, यो चाहिँ इजरायलीको अब त्यो एकदमै हाई प्रिस्ट भन्छ नि, महापुजारीले लाउने वस्त्र रहेछ है त मित्रहरू है। त्यो चाहिँ एउटा ड्रेस भनौँ न, त्यो पुजारीको ड्रेस। त्यसको छातीमा चाहिँ के के जडान गर्नु पर्दो रहेछ, पत्थरहरू, स्टोन्सहरू, एकदमै प्रेसियस स्टोन्सहरू लाउनु पर्नेछ। गोमेद भन्ने पत्थर छ एउटा, अरू मणिहरू भन्ने स्टोन्सहरू पनि ले चाहिँ बनाउनु पर्ने रहेछ है त मित्र है। त्यो ड्रेसको बारेमा बताएको यहाँ।
8, अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ। अब त्यो पवित्र स्थान बनाउनु पर्ने रहेछ है त मित्र है। 9, निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नामानुसार अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीहरूले बनाउनु। अब यहाँ परमेश्वरले मोशालाई भनिरहेको छ, मैले जुन जुन प्रकारले बनाउनु, जस्तो जस्तो बनाउनु, जुन जुन चिजबिजहरू, पदार्थहरू या कुराहरू तिमीहरूले प्रयोग गर्नुपर्छ त्यस्तै गर्नु भनेर चाहिँ भन्दैछ यहाँ। बाचाको सन्दुक र कृपासन। अब यो बाचाको सन्दुक भनेको चाहिँ के छ त्यहाँ? एउटा सन्दुक भनेको चाहिँ बक्स हो होइन, एउटा बक्स कुनै पनि एउटा राख्ने कि के के चिजबिज राख्ने बक्स होइन। अनि कृपासन भनेको चाहिँ त्यो बक्समाथि एउटा जुन पनि के भन्छ यो कृपासनलाई चाहिँ के भनिएको छ अङ्ग्रेजीमा चाहिँ लिड पनि भनिएको पाउँछौँ, अर्थात् ढकनी, ढाक्ने, अनि त्यो पनि बताइएको पाइन्छ भने यो कृपासन चाहिँ त्योमाथि एउटा के भन्छ त्यसलाई, अहिलेलाई हामी लिड नै सम्झिराखौँ अघि त तल पढ्दै जाँदा हामी बुझ्छौँ यो कृपासन भनेको चाहिँ के हो भनेर। यसलाई अङ्ग्रेजीमा चाहिँ मर्सी सिट पनि भनिएको पाइन्छ है त। 10, अनि तिनीहरूले बबुलको काठको एउटा सन्दुक बनाउन्, त्यसको लमाइ 2.5 हात, त्यसको चौडाइ 1.5 हात र त्यसको उचाइ 1.5 हातको होस्। अब यो चाहिँ जुन पनि बक्स बनाउनु भन्दा चाहिँ यो चाहिँ बबुल काठको होस् अरे। अनि यहाँ जुन चाहिँ एउटा मेजरमेन्ट बताइएको छ, यो 2 हात, 2.5 हात, 1.5 हात भनेर। अब यो कतिको ठुलो रहेछ यसको साइज भन्ने कुरा तपाईँहरूलाई थाहा भइहाल्यो मित्रहरू है त। यो 2.5 हातमा कति फिट हुन्छ भन्ने कुरा त तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। सो निकै ठुलो रहेछ यो बक्स बनाउनु पर्ने है त। पढ्दै जाउँ तल। 11, अनि तिमीले त्यसलाई निखुर सुनले मोहोर्नु अनि त्यसलाई भित्र र बाहिर मोहोर्नु अनि त्यसमाथि चारैतिर सुनको बिट बनाउनु। अब यो जुन पनि बक्स बनाउँदैछ यो चाहिँ यसलाई चाहिँ भित्र बाहिर चाहिँ एकदमै प्योर गोल्डले हगि, एकदमै चोखो, एकदमै निखुर भनेको चोखो, मिक्स नगरेको गोल्डले चाहिँ यसलाई कभर गर्नु भन्दैछ, भित्र बाहिर पुरा हगि बनाउनु भनेर चाहिँ यो एउटा यहाँ इन्स्ट्रक्सन दिइरहेछ है त मित्र। 12, अनि त्यसका निम्ति तिमीले चारवटा सुनका मुद्रा ढाल्नु र तिनलाई त्यसका चार कुनामा लगाउनु अनि दुईवटा मुद्रा त्यसको एकापट्टि र दुईवटा मुद्रा त्यसको अर्कापट्टि होउन्। अब यो मुद्रा भनेको चाहिँ के हो? रिङ भनेको छ अङ्ग्रेजी बाइबलमा। त्यसको चारै कुनामा भनेको चाहिँ फोर कर्नरमा भने पछाडि तपाईँले एउटा बक्स इमेजिन गर्नुहोस्, त्यसको दुईपट्टि नै कर्नर कर्नरमा चाहिँ त्यो रिङ लगाएर चाहिँ त्यो सुनको होस् अरे त्यो रिङ चाहिँ है त, त्यो मुद्रा चाहिँ है। अब तल पढ्दै जाउँ, अलिकति बुझ्छौँ तल पढ्दै जाँदा। 13, अनि तिमीले बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु। डन्डा स्टिक पनि बनाउनु भन्दैछ बबुलकै काठको, र त्यसलाई सुनले मोहर्नु, कभर गर्नु भन्दैछ है। 14, अनि तिमीले ती डन्डाहरू सन्दुकका दुवैपट्टि भएका मुद्राहरूमा लगाउनु कि तिनैद्वारा सन्दुक बोकियोस्। अब यो मुद्रा किन बनाएको रहेछ, बनाउनु भनेको रहेछ भन्दा तपाईँले बुझ्नुभयो होला मित्र है त। मुद्रा भनेको रिङ, त्यो बक्स एउटा मानिस एउटा बक्स छ, त्यसको फोर कर्नरमा साइड साइडमा त्यो रिङ लगायो भने चाहिँ त्यो रिङमा चाहिँ के गर्नु सकिँदो रहेछ, त्यो जुन पनि यो बबुलको काठको डन्डा बनाउनु भयो त्यो डन्डा हाल्नु सकिँदैन, छिराउनु सकिँदैन। छिराएपछि चाहिँ त्यो डन्डालाई चाहिँ के को रूपमा प्रयोग गर्नु भनेको छ यहाँ, सन्दुक बोकियोस् तिनैद्वारा, अर्थात् त्यसलाई चाहिँ ह्यान्डल जस्तो युज गर्नुपर्नेछ मित्र। अब अर्थात् त्यो बक्स बोक्नु पऱ्यो भने चाहिँ मान्छेहरू कतिजना चाहिन्छ, चारजना अघि। अनि त्यो मुद्रा चाहिँ त्यो डन्डा हाल्ने एउटा के भन्नु त्यसलाई, त्यो डन्डा छिराउने अब एउटा के त्यस्तो चाहिँ त्यो बनाउनु भनेको रहेछ त मित्र है। 15, डन्डाहरू सन्दुकका मुद्राहरूमा रहुन्, ती त्यहाँबाट ननिकालेउन्। अब त्यो डन्डाहरू जुन पनि बनायो बबुलको काठको सुनले कभर गरेको, त्यो डन्डाहरू चाहिँ त्यो रिङभित्र हालिराख्नु पर्ने रहेछ, त्यहाँबाट निकाल्नु नहुने रहेछ मित्र। त्यहीँभित्र त्यो रिङमा नै बसिबसोस्, ह्यान्डलको रूपमा प्रयोग गर्नुपर्ने त्यसलाई है त। बोक्दाखेरि विशेष गरेर एक ठाउँदेखि अर्को ठाउँ सार्दाखेरि चारजना मान्छेहरू भएर त्यसलाई उठाएर लानुपर्ने त्यस्तो है त। इमेजिन गर्नुहोस् तपाईँहरूले त्यसरी है। 16, अनि तिमीले सन्दुकभित्र त्यो साक्षी राख्नु जुन साक्षी म तिमीलाई दिनेछु। अब त्यो सन्दुकभित्र चाहिँ किन त्यस्तो सन्दुक बनाउनु भन्दा चाहिँ त्यहाँ चाहिँ के राख्नुपर्ने छ, साक्षी जुन पनि छ परमेश्वरले दिनुभएको वचन भनौँ न कि त्यो चाहिँ त्यो बक्सभित्र राख्नु भन्ने रहेछ है त यहाँ। 17, अनि तिमीले निखुर सुनको कृपा आसन बनाउनु, त्यसको लम्बाइ 2.5 हात र त्यसको चौडाइ 1.5 हातको होस्। अब यो कृपा आसन भन्ने जुन पनि शब्द यहाँ छ, अब यसलाई चाहिँ अङ्ग्रेजी बाइबलमा के पाउँछौँ, यसलाई चाहिँ मर्सी सिट भनिन्छ, अनि लिट LID lid पनि भनिएको छ। अब त्यो सन्दुकमाथि ढकनी भनेको जस्तो नि अघि त्यो लिट, अनि त्यो चाहिँ त्यो पनि के कै बनाउनु अरे, त्यो पनि सुनकै बनाउनु भनेको छ, निखुर प्योर सुन गोल्डको अघि। अनि त्यसलाई पनि साइजको यहाँ दिएको छ मेजरमेन्ट, अनि लम्बाइ चौडाइ कति हुनुपर्छ भनेर है त मित्रहरू। 18, अनि तिमीले दुईवटा सुनका करूबहरू बनाउनु, कृपा आसनका दुई छेउमा तिमीले तिनीहरूलाई सुन पिटेर बनाउनु। अब यहाँ जुन चाहिँ करूबहरू भन्ने जुन चाहिँ शब्द आयो मित्रहरू, यो 18मा यो करूबहरू भनेको चाहिँ नि मित्रहरू, हामीले बाइबलमा सबैभन्दा पहिलोचोटि भनौँ न, पहिलो पटक चाहिँ हामीले कहाँ पाएको थियौँ यो शब्द? उत्पत्ति 3 अध्यायको 24 पदतिर हामीले पायौँ। जब आदम र हवाले पाप गर्छन्, अर्थात् अनाज्ञाकारिता उनीहरूले गरे पछाडि त्यो अदनको बगैँचाबाट आदम र हवालाई धपाइदिन्छ परमेश्वरले। त्यस पछाडि चाहिँ त्यो बगैँचाको पूर्वपट्टि चाहिँ परमेश्वरले करूब राखिदिनु भयो भनेको छ त्यहाँ अघि त हेऱ्यो भने तपाईँहरूले थाहा छ कि छैन, हामीले पढ्यौँ त्यो अलरेडी। उत्पत्ति 3 अध्यायको 24 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो बगैँचाको पूर्वपट्टि करूबहरू राखिदिनु भयो अरे, अनि त्यसको वरिपरि चाहिँ एउटा तरवार जो चाहिँ जलमय तरवार हुन्छ, अनि त्यसको वरिपरि घुमिरहने जलमय तरवार पनि राखिदिनु भयो भनेर पढेको थियो। अब यो करूबहरू चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी अलिकति मुनि पढ्यो अलिक क्लियर हुन्छ, पढौँ है त। 18 फेरि, अनि तिमीले दुईवटा सुनका करूबहरू बनाउनु, कृपा आसनका दुई छेउमा तिमीले तिनीहरूलाई सुन पिटेर बनाउनु। 19, अनि तिमीले एउटा करूब एक छेउमा र अर्को करूब अर्को छेउमा बनाउनु, त्यस कृपा आसनबाट नै तिमीहरूले त्यसका दुई छेउमा ती करूबहरू बनाउनु। अब अलिकति मुनि पढौँ, अलिक क्लियर हुन्छ। 20मा, अनि आफ्ना पखेटाहरूले त्यस कृपा आसनलाई ढाक्ने गरी करूबहरूले पखेटाहरू माथितिर फैलाएका हौन्, अनि तिनीहरूका चेहराहरू आमुने सामुने होउन्, करूबहरूका चेहराहरू त्यस कृपा आसनतिर फर्केका होउन्। भने पछाडि मित्र, अब यो करूबहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ अरे, कस्तो खालको रहेछ, पखेटा भएको रहेछ है त। पखेटा भनेको विङ्स भएको रहेछ यिनीहरू है। अब बाइबल हेर्दा हामीले यो करूबहरू चाहिँ लाई चाहिँ शरीर चाहिँ यसको शरीर चाहिँ मानवको रूप जस्तो, मानव शरीर जस्तो, तर पखेटा भएको होइन। अनि अझै हामीले बादमा पढ्दै जान्छौँ यसको खास रूप भनौँ न यो करूबहरूको, यसको रूपहरू चारवटा अनुहार भएकोहरू पनि भनेर पनि भनिएको छ कति जग्गामा, त्यो हामी बादमा पढ्दै जान्छौँ। तर अहिलेलाई चाहिँ हामी यति बुझौँ कि यो चाहिँ एउटा मानव रूप जस्तो देखिन्छ, तर मानव चाहिँ होइन, अनि यो स्वर्गदूत पनि होइन, तर यसको पखेटा पनि छ भनेर। अब यो करूब चाहिँ कसरी बनाउनु भन्यो, त्यो कृपा आसनको त्यो मर्सी सिटको छेउैबाट त्यहीँबाट है बनाउनु भनेको छ है त। अनि त्यो दुई एक एकपट्टि बनाउनु, दुईटा बनाउनु भनेको रहेछ है त। एक एकपट्टि बनाएर राख्दाखेरि चाहिँ एकअर्काको अनुहार चाहिँ उनीहरूले एकअर्कापट्टि फर्केको होस् अरे क्या त। अनि त्यसको पखेटाले चाहिँ त्यो केलाई, त्यो मर्सी सिटलाई ढाकेको होस् अरे, अर्थात् छोपिएको माथि फैलिएको पखेटा चाहिँ। सो यो चाहिँ डिजाइन बताइएको है त यहाँ कसरी बनाउने के बनाउने भनेर अघि। सो अब यो कृपासनतिर फर्केका हुन् भनेर यहाँ बताइएको छ है त। तल पढ्दै जाउँ। 21, अनि तिमीले त्यस सन्दुकमाथि मासतिर त्यो कृपा आसन राख्नु, अनि तिमीले त्यस सन्दुकभित्र त्यो साक्षी राख्नु जुन साक्षी म तिमीलाई दिनेछु। 21मा अझै क्लियर भयो होइन। अनि अब त्यो सन्दुकमाथि चाहिँ मासतिर चाहिँ त्यो कृपासन भनेको चाहिँ अब त्यसलाई माथिपट्टि राख्नुपर्ने, अन the top भनेको नि, on top of that box भनेको नि त है त। टपमा चाहिँ त्यसको त्यो कृपासन राख्नुपर्ने रहेछ। अनि त्यो सन्दुकभित्र चाहिँ के राख्नुपर्ने रहेछ, अघि पनि हामीले पढ्यौँ, साक्षी, जुन साक्षी म तिमीलाई दिनेछु भनेर भन्यो है त यहाँभित्र है। 22, अनि त्यही म तिमीसित भेट गर्नेछु, र इस्राएलीहरूका निम्ति मैले तिमीलाई जे आज्ञा दिन्छु ती सबको विषयमा त्यस कृपा आसनमाथिबाट साक्षीको सन्दुकमाथि रहेका ती दुई करूबहरूको बीचबाट म तिमीसँग कुरा गर्नेछु। अब त्यो किन त्यो मर्सी सिट अर्थात् त्यो कृपासन बनाउनु पर्यो त्यस्तो खालको अघि त्यो डिजाइनमा भनेर भन्दाखेरि चाहिँ अब त्यो कृपासनको बीचबाट चाहिँ त्यो सन्दुकमाथि जो बनाइएको राखिन्छ त्यहाँबाट बीचबाट चाहिँ परमेश्वरले मोशासँग बात गर्ने रहेछ है त मित्र है। अब तल पढौँ, भेटीका रोटीहरूको टेबल। अब यो एउटा भेटी राख्ने टेबल पनि बनाइनु पर्ने रहेछ, त्यो रोटीहरू राख्ने है त। कस्तो हुन्छ पढ्दै जाउँ। 23, तिमीले बबुलको काठको एउटा टेबल पनि बनाउनु, त्यसको लमाइ 2 हात, त्यसको चौडाइ 1 हात र त्यसको उचाइ 1.5 हातको होस्। यो मेजरमेन्ट बताएको छ। यस हिसाबले हामीले सोच्यौँ भने निकै ठुलो टेबल हो है त मित्र है। 24, अनि तिमीले त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका निम्ति चारैतिर सुनको बिट बनाउनु। यहाँ पनि यो सम्पूर्ण कुरालाई सुनले मोहर्नु, सुनले बिटहरू बनाउनु भनिएको छ है त मित्र। अब सुनको प्रयोग किन भयो भन्दाखेरि अब सुन चाहिँ के हो, एउटा एकदमै बहुमूल्य कुरा हो नि त संसारमा। अघि सुनको चाहिँ भ्यालु कस्तो छ हेर्नुहोस् न तपाईँहरूले, यसको महत्त्व चाहिँ। अघि यहाँ के भन्दैछ, एकदमै निखुर भनेको चाहिँ कुनै मिलावट नभएको, मिसावट नभएको प्योर गोल्डले बनाउनु भन्ने कुरा है त मित्रहरू। अझै हामीले बादमा यो सुनको बारेमा पनि पढ्दै जान्छौँ, यसको महत्त्वको बारेमा, यसको के के छ यसको अर्थहरू है त। 25, अनि तिमीले त्यसका निम्ति चारैतिर 4 अमल उचाइ भएको बार लगाउनु, त्यसको बारमा तिमीले चारैतिर सुनको बिट बनाउनु। यहाँ पनि त्यो टेबल बनाइसकेपछि टेबलको माथि बार लगाउनु पर्ने रहेछ। त्यो बार पनि के को, सुनकै बनाउनु भन्दैछ, बिटहरू सबै सुनको है त। 26, अनि त्यसका निम्ति तिमीले 4वटा सुनका मुद्रा बनाउनु अनि ती मुद्राहरू त्यसका 4 कुनामा लगाउनु जो त्यसका 4 पाउहरूमा छन्। अब यो टेबलको लागि पनि मुद्रा भनेको अघि पनि हामीले पढ्यौँ, त्यो एउटा रिङ जस्तो हो जसमा चाहिँ एउटा त्यो डन्डा लगाएर उठाउने बोक्ने त्यो ह्यान्डलको जस्तो प्रकारले त्यसलाई ह्यान्डलकै रूपमा प्रयोग गर्नको निम्ति चाहिँ यो मुद्राको आवश्यकता परेको है त मित्र। यहाँ एउटा रिङ जस्तो हुन्छ, तपाईँले अघि पनि हामीले पढ्यौँ यसको बारेमा, यता तल पढ्दै जाउँ। 27, त्यो टेबल बोक्नलाई डन्डाहरू पस्ने घरहरूको रूपमा ती मुद्राहरू बारको छेउमा होउन्। अब त्यो बारको छेउछेउमा चाहिँ चारैपट्टि 4 कर्नरमा त्यो मुद्रा बनाउनु पर्ने रहेछ। त्यहाँ चाहिँ कहाँ के हाल्नु पर्ने, त्यहाँ पनि फेरि डन्डै हाल्नु पर्ने रहेछ त मित्र है। 28, अनि तिमीले बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु र तिनैद्वारा त्यो टेबल बोकियोस् है त। यहाँ पनि बबुलकै काठले बनायो, डन्डा बनायो, त्यसलाई सुनले मोहर्यो र त्यो टेबल वरपर सार्दा लाँदा अघि उचाल्दा ओर्दा चाहिँ त्यो यो डन्डाले नै के गरोस् अरे, बोकियोस् भन्दैछ है। त्यो टेबल पनि, अघि सन्दुक पनि, त्यो बक्स पनि त्यो बबुलको काठद्वारा बनाएको डन्डाइद्वारा। अब किन भन्दा चाहिँ यो चाहिँ अहिले इजरायलीहरू चाहिँ यात्रामा छ नि त मित्र, कनान देशको यात्रामै छ उनीहरू है। अहिले यिनीहरू त्यो यात्राको दौरानमा छ, तर यो सिनाई पर्वतको त्यहाँ आइपुगेर यिनीहरूले त्यहाँ पाल टाँगेको छ, त्यहाँ बसि नै रहेको छ अब अहिलेसम्म पनि, किनकि यो आज्ञाहरू सबै त्यो सिनाई पर्वतमा नै दिएको है त मित्र, सबै कुराहरू, यो सन्दुक बनाउने सबै यो पवित्र स्थान बनाउने कुराहरू पनि हुँदैछ। र अब त्यो यो मुद्रा बनाएर डन्डाहरूको आवश्यक किन पर्यो भन्दा अब यात्रामा त यिनीहरू हिँड्नु पर्यो, अघि हिँड्दाखेरि कसरी बोक्ने त अब अघि त्यो सन्दुकहरूलाई, त्यो टेबलहरूलाई भन्दाखेरि चाहिँ त्यो मुद्रा बनाएर यसरी डन्डा हालेर बोक्यो हाल्यो भने त ह्यान्डल सजिलो हुन्छ नि त उठाउनु, अघि चारजना मान्छेले यसरी हिँड्दाखेरि बाटोमा मजाले उठाएर बोकेर लानु सक्छ नि त होइन, त्यही कारणले गर्दा है त मित्र। सो 29, अनि तिमीले त्यसका थालहरू, त्यसका चम्चाहरू, त्यसका करुवाहरू र तिनमा अर्घ चढाउने त्यसका कचौराहरू बनाउनु, तिनलाई तिमीले निखुर सुनको बनाउनु। अब यो टेबलको साथमा अब त्यो टेबल त बनायो राख्ने, भेटीको रोटी राख्ने, तर त्यहाँ के पनि चाहियो, अब प्लेट चाहियो, थालहरू चाहियो, चम्चीहरू चाहियो, अघि उठाउने के के चिम्टाहरू जस्तो चिजहरू चाहियो होला होइन। त्यो सबै चाहिँ के को बनाउनु भन्दैछ, कचौराहरू चाहिँ प्योर सुनको, एकदमै प्योर गोल्डको बनाउनु भन्दैछ, निखुर मिलावट नभएको सुनको भनेर भन्दैछ है त। 30, अनि तिमीले सधैँभरि मेरो सामु त्यस टेबलमाथि भेटीका रोटीहरू राख्नु। अब यहाँ चाहिँ के बताउँदैछ, अब त्यो टेबलको अगाडि टेबलमाथि चाहिँ सधैँ नै के होस् अरे, भेटीको रोटीहरू चाहिँ चढाउनु पर्ने रहेछ है त मित्र, यसको मतलब है।
पुजारीले गर्नुपर्ने काम अब यो है। एभ्री डे जसरी हामीले घरमा सधैँ नै विशेष गरेर हामीले हाम्रो अइसाई मित्रहरूको घरमा अघि धेरैजनाले पूजापाठ गर्नुहुन्छ नि, अघि बिहान बेलुका पानी चढाउने कामहरू एभ्री डे नै हुन्छ त्यो काम, अघि कहिले पनि स्टप हुँदैन नि होइन। त्यस्तै प्रकारले चाहिँ त्यो टेबलमाथि चाहिँ भेटीको रोटी चाहिँ एकदम एभ्री डे राख्नुपर्ने रहेछ है त मित्र, त्यो नियम थियो रहेछ है। अब सामदान, अब सामदान भनेको चाहिँ अङ्ग्रेजी बाइबलमा किङ जेम्स भर्सनमा हामीले हेऱ्यौँ भने त्यहाँ के भनिएको छ भने क्यान्डल स्टिक भनिएको छ। अरू अङ्ग्रेजी ट्रान्सलेसनमा कतिमा चाहिँ क्यान्डल स्ट्यान्ड छ, कतिमा ल्याम्प स्ट्यान्ड भनेर भनिएको छ। अर्थात् त्यो क्यान्डल जलाएर राख्ने क्या त हुन्छ नि स्ट्यान्ड, अब त्यो है त। पढौँ अब हामी 31। अनि तिमीले निखुर सुनको एउटा सामदान बनाउनु, त्यो सामदान पिटेर बनाइयोस्, त्यसको डाँठ, त्यसका हाँगाहरू, त्यसका कचौराहरू, त्यसका कोपिलाहरू र त्यसका फुलहरू एउटै टुक्राबाट बनाउनु। अब कस्तो किसिमको सामदान रहेछ है त, यो पनि एकदमै सुनको पिटेर बनाउनु पर्ने। अनि यहाँ एकदमै डिजाइन बताइरहेको छ है त मित्र। र अब तल पढ्दै जाउँ। 32। अनि त्यसका दुवैपट्टिबाट 6वटा हाँगाहरू निस्कुन्, सामदानको एकापट्टिबाट त्यसका 3 हाँगा र सामदानको अर्कापट्टिबाट त्यसका 3 हाँगा निस्कुन्। अब मानिलिनुहोस् एउटा स्टिक क्यान्डल स्ट्यान्ड छ तपाईँसँग, सलिड लामो क्यान्डल स्ट्यान्ड छ। त्यो क्यान्डल स्ट्यान्डको चाहिँ एक साइडबाट चाहिँ 3वटा हाँगा निस्केको, अरू अर्कोबाट 3वटा बराबरी त्यो उयोमा है त, भनेपछि 6वटा भयो नि त कि हाँगाहरू दुईपट्टि गरेर 6वटा। अब यो चाहिँ तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ, यो के भन्छ यो ल्याम्प स्ट्यान्डलाई चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अघि हामीले कुरा गऱ्यौँ यो सन्दुकको पनि, अघि यो के भन्छ कृपासनको बारेमा पनि होइन, यो कृपासनलाई मर्सी सिट भन्छ होइन, त्यो के भन्छ यो जुन सामदान छ यो तपाईँले गुगलमा यसको पिक्चर हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै नै थियो भनेर त बताउन सकिँदैन, तर बाइबलका विद्वानहरूले बताए अनुसार चाहिँ यो र यहाँ जुन पनि प्रकारको इन्स्ट्रक्सन छ यस इन्स्ट्रक्सन अनुसार बनाउँदाखेरि चाहिँ त्यस्तै प्रायः त्यस्तै नै डिजाइनको बनिँदो रहेछ है त मित्र है त। त्यो सामदानको चाहिँ विशेष गरेर कि सामदान र त्यो अघिको मर्सी सिटको बारेमा है त हामीले कुरा गर्दा सन्दुक यो टेबलहरूको बारेमा। सो तपाईँले गुगल गर्न सक्नुहुन्छ है त। 33। एउटा हाँगामा कागजी बदामको आकारमा बनिएका 3वटा कचौराहरू साथै एक एक कोपिला र एक एक फुल हौन्। अनि अर्को हाँगामा कागजी बदामको आकारमा बनिएका 3वटा कचौराहरू साथै एक एक कोपिला र एक एक फुल हौन्। त्यस सामदानबाट निस्केका ती 6वटा हाँगाहरूमा यस्तै हौन्। अब यो चाहिँ डिजाइन मैले अघि पनि भने, त्यो क्यान्डल स्ट्यान्ड मानिलिनुहोस्, त्यसको के भन्छ ल्याम्प स्ट्यान्डको डिजाइन कस्तो खालको हुनुपर्दो रहेछ भन्ने बारे है त। 34। अनि त्यस सामदानको डाँठमा कागजी बदामको आकारका 4वटा पुष्पकोषहरू साथै तिनीहरूका कोपिलाहरू र तिनीहरूका फुलहरू हुन्। 35। अनि त्यसबाट निस्केका 6वटा हाँगाहरू अनुसार त्यसका 2 हाँगामुनि एउटा कोपिला, त्यसका अरू 2 हाँगामुनि एउटा कोपिला र त्यसका अरू 2 हाँगामुनि एउटा कोपिला होस्। 36। तिनीहरूका कोपिलाहरू र तिनीहरूका हाँगाहरू एउटै टुक्राबाट बनिउन्। त्यसका सबै थोकहरू निखुर सुनको एउटै पिटेर बनाइएको काम होस्। 37। अनि तिमीले त्यसका 7वटा दियाहरू बनाउनु अनि तिनीहरूले त्यसका दियाहरू बालुन् अनि तिनले त्यसको सामु उज्यालो दिउन्। अब यो 7वटा दिया भनेको चाहिँ जुन पनि यो सामदानकै माथि भएको मित्रहरू दिया, अब एकपट्टिबाट 6वटा स्टिक निस्केको छ हाँगा, अघि एकपट्टि 6वटा, ए 3वटा, एकपट्टि 6वटा भयो, अनि बिचको एउटा सँग 7वटा, त्यहाँ चाहिँ त्यो 7वटा बत्तीहरू बलेको हामीले पिक्चरहरू देख्न सक्छौँ है त गुगलतिर हेर्दाखेरि। त्यस्तो है मित्रहरू यो चाहिँ। 38। अनि त्यसका सलिता मिलाउने चिम्टा र त्यसका अङ्गार हाल्ने भाँडाहरू निखुर सुनका हुन्। 39। उसले यी सबै सामानहरू सहित त्यो सामदान एक किक्कर निखुर सुनको बनाओस्। अब यहाँ जुन पनि छ मित्र, यहाँ यो सुनको यहाँ ओजनको बारेमा बताएको छ। एक किक्कर भनेको छ अब हिब्रू भाषामा, अर्थात् इजरायलले त्यति बेला एउटा ओजनको निम्ति चलाइने एकाइको बारेमा बताएको। अब अहिले चाहिँ हामीले यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ एक एकर बराबर झन्डै झन्डै 34 केजी जस्तो हुँदो रहेछ है मित्रहरू, 34 केजी जस्तो एक एकरमा चाहिँ त्यति हुँदो रहेछ है त। अब यो मानिलिनुहोस् त्यो सामदान सामानहरू, यो सबै सामानहरूसहित त्यो चाहिँ कति होस् भने मानिलिनुहोस् न 34-35 केजी सुनको बनाउनु पर्ने रहेछ है त मित्रहरू। सो 40, अनि हेर त्यस पहाडमा तिमीलाई तिनीहरूको जुन नमुना देखाइएको छ सोही नमुना मुताबिक तिमीले तिनलाई बनाउनु। सो अब यहाँ परमेश्वरले आज्ञा गर्दैछ मोशालाई, जुन पनि प्रकारको तिमीलाई एउटा नक्सा दिएको छ, पिक्चर अब बनाउने इन्स्ट्रक्सन गरेको छ, तिमीले चाहिँ त्यो अनुसार नै गर्नु है भनेको कुरा छ है त। हवस् मित्रहरू, आज हामीले यो प्रस्थानको किताब 25 अध्यायको 1 देखि 40 पदसम्म पढ्यौँ। यहाँ विशेष गरेर परमेश्वरले इजरायलीहरूसँग एउटा बाचा बाँधेको कुरा छ। अनि यो विशेष गरेर निवास स्थान अर्थात् पवित्र स्थानको, परमेश्वरको वासस्थानको बारेमा इन्स्ट्रक्सन दिएको छ। पुजारीले लाउने लुगाहरूको वस्त्रहरू कस्तो हुनुपर्छ भन्ने, अनि यो सामदानको बारेमा होइन, अनि यो सन्दुक जुन पनि छ सन्दुक र यो कृपासनको बारेमा एकदमै यो डिटेल्समा यहाँ बताइएको छ, कसरी गर्नुपर्ने, के बनाउनु पर्ने भन्ने कुरा है त। सो अब यहाँ सुनको प्रयोग भएको कुराहरू छ। अघि मैले भने हामीले यसको बारेमा बादमा पढ्दै जाँदैछौँ। त्यो सुनको त यसै पनि के छ, एकदमै महत्त्व छ। अब त्यो सुनले बनाएको भनेपछि एकदमै चोखो पवित्र बहुमूल्य हो नि त, कि महत्त्वपूर्ण कुरा, त्यही कारणले गर्दा पनि यो सुन प्रयोग गरेको हो भन्ने बुझिन्छ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ। यसरी नै हाम्रो पाठलाई अगाडि सधैँ नै बढाउनेछौँ।